नमस्ते हजुर, म गीता ढकाल।
हजुरको शुभ नाम? अनि के बेचिरहनु भएको छ हजुरले यहाँ?
म नुवाकोटमा उत्पादन भएको टाइचिन चामल, त्यस टाइचिन चामलको पिठो कागती चाहिँ सकियो, यो चाहिँ सानो ज्यामिर भन्छन्।
हजुर। ए ज्यामिर पनि बिक्री हुनेछ है?
हजुर हजुर, खिर पनि खान मिल्यो हजुर, रोटी पनि मिल्यो, रोटीको पिठो पनि छ हजुर, यो पनि मिल्छ।
यो खिर खाने चामल हो कि रोटी खाने चामल हो? ए,
पिठो चाहिँ कसरी?
150 रुपियाँ। हजुर,
यो के कागती?
यो ज्यामिर हजुर।
जामिर भनेको तर हाम्रो मधेसी जामिर होइन यो, अर्को।
हजुर, के राख्नु हजुर?
यो लाने एउटा यो
यो चाहिँ दिनु न।
चामलको पिठो।
यसैको चामलको पिठो हजुर। यहाँ पिन्यो भने महँगो पर्छ,
यो खिर पकाउनु हुन्छ, यो खिर पकाउनु
बजारमा हजुरलाई यो नुवाकोटको टाइचिन चामल चाहिँ माग कतिको रहेछ त यो?
माग एकदम छ हजुर।
है?
खिर खाने मान्छेले धेरै लान्छन्, सेलरोटी बनाउने।
हजुर हजुर।
अनि यो हजुर हो, हाम्रो घरकै हो कि यो, मेरो आफ्नै आफ्नै उत्पादन
प्योर नुवाकोटमै उत्पादन भएको चिज होइन त? ए हजुर आफ्नै उत्पादन। भनेपछि आफ्नै उत्पादन यहाँ ल्याएर बेचिरहनु भएको छ।
हजुर। त्यही भएर 140मा दिइरहेको हो, नत्र अरूको किनेको भए त्यतिमा पाइँदैन हजुर।
हो हो हो, पाइँदैन हजुरलाई। अहिले त सामान्य चामलै 150 भनौँ न, मिलमा कुटेको त महँगै पर्न थालिसक्यो।
हजुर हजुर हजुर,
अरू चाहिँ के के हजुरकोमा बिक्री हुन्छ अरू?
मेरोमा चाहिँ कागती थियो हजुर, हाम्रो आफ्नै बारीमा 50वटा बोट छन्।
ए आफैले उत्पादन गर्नुहुन्छ, बगैँचा नै छ?
अनि त्यस हजुर बगैँचा छ।
ए
अहिले अब खेती गर्न सकिँदैन, मान्छे पाइँदैन हजुर।
सबै अर्ग्यानिक उत्पादन हुन्छ हजुरहरूकोमा, मल विषादी केही प्रयोग हुँदैन?
हुन्छ हजुर, गाईको मल अब घरमा गाउँमा त गाईको मल पाइन्छ नि त, गाईको हो, अरू अरू खास हुँदैन त्यहाँ।
हो, गाईको मलहरू त भइहाल्यो। भनेपछि अनि पिठो चाहिँ कसरी पर्यो?
150 रुपियाँ केजी, उहीँ गाउँमै पिनेर ल्याएको भएर 150।
पिठोको मिलमा पिने कि भट्टमा?
मिलमा घटोमा पिनेको पनि छ, तर आज यो चाहिँ मिलको हो हजुर।
हजुर। ए हजुर, नुवाकोटमा त अरू विभिन्न थरीका चामलहरू पनि पाइन्छ, त्यो चाहिँ देखिएन है?
हजुर, यो अब टाइचिन स्पेसल, म टाइचिन मात्रै बेच्ने भएर टाइचिन मात्रै राखेँ।
ए
आफ्नो घरकै प्रडक्सन थोरै हुने भयो नि त, त्यही भएर यतिलाई।
हो, कति जति उत्पादन हुन्छ हजुरकोमा चामल चाहिँ?
हाम्रोमा चाहिँ यो टाइचिन चाहिँ के 30-40 क्विन्टल जति हुन्छ होला, एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन हजुर।
ए एउटा सिजनमा?
एक सिजनमा हुन्छ।
ए दुई बाली हुन्छ हजुरकोमा?
हाम्रोमा चाहिँ त्यो कुलोको व्यवस्था छ, नहर भन्छन् नि, त्यसको व्यवस्था छ।
ए हजुर हजुर। ए अनि यहाँसम्म ल्याएर चाहिँ हजुरलाई सहजकर्ता चाहिँ को बनिदिनु भयो त रैथाने हाटमा?
अनि यो मेरो रैथाने हाट बजारसँग जोडिएको, त्यही भएर सजिलो भयो।
हो हो हो, फ्रीमा कहाँ पाइन्छ हजुरलाई यत्रो ठाउँमा, दरबारमार्ग जस्तो ठाउँमा होइन?
अनि फ्रीमा स्टल पाइयो होइन, त्यो कस्टहरू लागेन हजुर। हजुर, फ्रीमा दिएको छ अनि हामीलाई सहज
यो एकदमै राम्रो, किसानको लागि त सबभन्दा सहजको पूर्ण बाटो बनाइदिएको छन् नि रैथानेले है?
हजुर, एकदम हामी सबैजनालाई सजिलो छ यहाँ, सहज छ सबै व्यवस्था, पानीको व्यवस्था, टोइलेटको व्यवस्था सबै गरिदिएको छ ओरिएन्ट क्याफेले।
हो।
कसरी किलोको?
140
यो के को पिठो हो?
टाइचिनको हजुर,
अहिले बिजी हुनुहुन्छ।
एक एक केजी भन्छ
एक एक केजी।
एक एक केजी अब लैजाउँ
हजुर।
ल 140। अनि त्यो कतिको?
150।
140, 150, 290 भयो हजुर।
280।